नमस्कार। आज मिति 2081 साल फागुन 11 गते आइतबार, इस्वी संवत् 2025 फेब्रुअरी 23 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 सिल्लागा। कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज फाल्गुन कृष्ण पक्ष दशमी तिथि 10 बजेर 33 मिनटसम्म, त्यसपछि एकादशी। मूल नक्षत्र 3 बजेर 54 मिनटसम्म, त्यसपछि पूर्वाषाढा। चन्द्रमा आज धनु राशिमा रहनेछन् भने आनन्दादि योग सिद्धि रहेको छ। सूर्योदय बिहान 6 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजे हुनेछ। म तपाईँको ज्योतिष अनुप खतिवडा प्रस्तुत छ 12 राशिको जातकको आजको आर्थिक लगायत लगानी गर्ने क्षेत्र, दिन दशा, शुभ अशुभको फलादेश अर्थात् तपाईहरूकै राशिफल। मेष राशि, आज ऊर्जाशील बन्ने दिन हो। नयाँ योजना सफल हुनेछन्। व्यापार तथा स्वास्थ्य क्षेत्रमा लगानी लाभदायक रहनेछ। जोखिमयुक्त व्यवसायमा नलाग्नुहोस्। टाउको दुख्ने समस्या तथा मानसिक तनाव हुन सक्छ। यात्रामा वा औषधिमा खर्च बढ्न सक्छ। शुभ रङ रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। आज सूर्यदेवलाई अर्घ दिनु तपाईको लागि लाभदायक हुनेछ। वृष राशि, परिश्रम अनुसार फल प्राप्त हुनेछ। पारिवारिक सुख मिल्नेछ। घर, जग्गा तथा सुन चाँदीमा लगानी फाइदाजनक रहनेछ। विलासिताका सामानमा लगानी नगर्नुहोस्। घुँडा अथवा हाड जोर्नी दुख्ने समस्या आउन सक्छ। घर सजावट वा विलासिताका वस्तुमा खर्च बढ्नेछ। शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा उत्तर भने आज महालक्ष्मीको पूजापाठ वा प्रसाद ग्रहण गर्नाले तपाईको आर्थिक वृद्धि हुनेछ। मिथुन राशि, मित्रताको सम्बन्ध बलियो बन्नेछ। सञ्चार तथा शिक्षा क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। सट्टेबाजी वा भिडियो गेममा लगानी नगर्नुहोस्। पेट सम्बन्धी समस्या आउन सक्छ। प्रविधि तथा सञ्चार सेवामा खर्च बढ्ने योग छ। आज तपाईको लागि शुभ रङ हरियो हो भने शुभ अङ्क 5 रहेको छ। शुभ दिशा पश्चिम। आज गणेश भगवानको पूजा उपासना गर्नाले तपाईको दिन शुभ हुनेछ। कर्कट राशि, पारिवारिक जिम्मेवारी बढ्न सक्छ। आर्थिक लेनदेनमा सतर्क रहनुहोस्। कृषि तथा जलस्रोत सम्बन्धी क्षेत्रमा लगानी लाभदायक हुनेछ। साझेदारी व्यवसायमा सावधानी अपनाउनुहोस्। छाती वा श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छ। औषधिमा खर्च बढ्ने योग देखिन्छ भने तपाईको लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा उत्तर। सुझाव तपाईलाई यस्तो छ कि आज तपाईले शिवको रुद्राभिषेक गर्नु राम्रो हुनेछ अथवा शिवजीको प्रसाद ग्रहण गर्नु तपाईलाई आजको दिन धेरै शुभ हुनेछ। सिंह राशि, प्रतियोगितामा सफलता मिल्नेछ। कार्यक्षेत्रमा प्रशंसा पाइनेछ। उद्योग तथा सुन चाँदी व्यापारमा लगानी लाभदायक हुनेछ। अनावश्यक विलासी वस्तुमा लगानी नगरौँ। रक्तचाप सम्बन्धी समस्या आउन सक्छ। सामाजिक कार्यमा खर्च बढ्न सक्छ। शुभ रङ सुन्तला, शुभ अङ्क 1, शुभ दिशा दक्षिण र तपाईको लागि आज सूर्य मन्त्रको जप गर्नु लाभदायक हुनेछ। कन्या राशि, परिवारमा मेलमिलाप कायम हुनेछ। स्वास्थ्य सेवा तथा आयुर्वेदिक क्षेत्रमा लगानी गर्दा फाइदा हुनेछ। नयाँ व्यवसाय सुरुवात गर्दा सावधानी अपनाउनुहोस्। पाचन प्रणाली कमजोर हुन सक्छ। औषधि तथा परामर्श सेवामा खर्च बढ्न सक्छ। आज तपाईको लागि शुभ रङ निलो हो, शुभ अङ्क 7 रहेको छ, शुभ दिशा पश्चिम रहेको छ भने आज तपाईले विष्णुको आराधना गर्नु शुभ हुनेछ।
तुला राशि, आजको दिन तपाईको लागि मध्यम रहेको छ। फेसन तथा सौन्दर्य प्रसाधन क्षेत्रमा लगानी गर्नु तपाईको लागि लाभदायक हुनेछ। अनावश्यक ऋण तथा ठूला लगानीबाट टाढा रहनुहोस्। छाला सम्बन्धी समस्या हुन सक्छ। सौन्दर्य तथा व्यक्तिगत साजसज्जामा खर्च बढ्ने योग देखिन्छ। आज तपाईको लागि शुभ रङ गुलाबी रहेको छ भने शुभ अङ्क 3 रहेको छ। शुभ दिशा उत्तर भने आज तपाईले दुर्गा सप्तशती चण्डी पाठ गर्नु लाभदायक हुनेछ। वृश्चिक राशि, नयाँ सुरुवातको सङ्केत छ। तेल, ग्यास तथा खनिज पदार्थमा लगानी फाइदाजनक हुनेछ। अनिश्चित लाभ दिने क्षेत्रमा लगानी नगर्नुहोस्। हड्डी तथा रक्तचाप सम्बन्धी समस्या हुन सक्छ। पारिवारिक आवश्यकतामा खर्च बढ्न सक्छ। आज तपाईको लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। तपाईको शुभ दिशा दक्षिण हो। तपाईलाई आज हनुमानको पूजा उपासना तथा हनुमान चालिसा पाठ गर्नु शुभ हुनेछ। धनु राशि, वैदेशिक यात्रा वा अध्ययनका लागि राम्रो समय रहेको छ। शिक्षा तथा आध्यात्मिक क्षेत्रमा लगानी राम्रो हुनेछ। कानुनी झमेलामा नफस्नुहोस्। पेट तथा घाँटीको समस्याले सताउन सक्छ। अध्यापन तथा यात्रा सम्बन्धी खर्च बढ्ने देखिन्छ। आज तपाईको लागि शुभ रङ पहेँलो हो भने शुभ अङ्क 3 रहेको छ र तपाईको लागि पूर्व दिशाले सुनौलो भाग्य र भविष्य लिएर आएको छ। आज बृहस्पति भगवानको अथवा बङ्गलामुखी देवीको पूजा गर्नु तपाईको लागि लाभदायक हुनेछ। मकर राशि, तपाईले कदम कदममा सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्थिर सम्पत्तिमा लगानी गर्दा लाभ हुने देखिन्छ। अनावश्यक विवाद तथा कानुनी झमेलाबाट बच्नुहोस्। घुँडाको तथा हाड जोर्नीको समस्याले तपाईलाई दुःख दिन सक्छ। घर तथा पारिवारिक आवश्यकतामा खर्च बढ्न सक्छ। आज तपाईको लागि शुभ रङ निलो हो भने शुभ अङ्क 4 रहेको छ। पश्चिम दिशातिर गरेका कामहरू सफल हुनेछन्। आज शनिदेवको पूजा उपासना गर्नु शुभ हुनेछ अथवा नजिकैको पिपलको वृक्षमुनि गएर एकछिन ध्यान गर्नुभयो भने पनि तपाईको लागि लाभदायक हुने देखिन्छ। कुम्भ राशि, नयाँ अवसर प्राप्त हुनेछ। प्रविधि तथा नवीन क्षेत्रमा लगानी लाभदायक हुनेछ। ठुलो जोखिमयुक्त योजनामा लगानी नगर्नुहोस्। रक्तचाप तथा आँखा सम्बन्धी समस्या आउन सक्छ। प्रविधि तथा अध्ययनमा खर्च बढ्ने देखिन्छ। तपाईको लागि आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 7 रहेको छ। उत्तर दिशाले तपाईको भाग्य निर्धारण गर्नेछ। तपाईको लागि आज शिव मन्त्र जप गर्नु शुभ हुनेछ। मीन राशि, तपाईको आजको दिन मध्यम खालको रहेको छ। जल तथा मनोरञ्जन क्षेत्रमा लगानी राम्रो हुनेछ। साझेदारी व्यवसायमा विवाद आउन सक्छ। छाती तथा पेट सम्बन्धी समस्या हुन सक्छ। पारिवारिक खर्च बढ्ने देखिन्छ। शुभ रङ हरियो हो भने तपाईको लागि शुभ अङ्क 6 रहेको छ। शुभ दिशा पूर्व। आज तपाईले विष्णु सहस्रनाम पाठ गर्नुभयो भने सम्पूर्ण समस्याहरूबाट छुटकारा मिल्नेछ। आजको दिन तपाईको शुभ रहोस्। धन्यवाद। clickmandu.com हेर्दै गर्नुहोस्।